पनि खोलाले लान्छ, आमा पनि लान्छ। म पनि मैले दिमागमा आयो कि दिमागमा आएपछि त मैले म माथि जान्छु, डोरी दुइटा जोड्छु, जति भए पनि आमाले म तान्न सक्छु भने मैले आत्माले कि अनि माथि हाँगामा त्यो सिसोको हाँगामा राम्रो बाँधेँ, अनि एकपट्टि तानेँ एकपट्टि बाँधेको कि आमा जाने यहाँ बाँधिदिएको कि आमाले मैले बाँधेको थिएँ।
एकपट्टि आफूलाई पहिला आफूलाई बाँध्नुभयो।
म त हेर्दाखेरि म त माथि तान्दै थिएँ, माथि जाँदाखेरि आमाले त्यो तल भुइँ छोडिदियो, छोडेपछि अलि छुयो, अनि छोडेपछि त अनि फेरि मैले ढुङ्गाले रुख चाहिँ खुट्टाले समात भनेर यसले खुट्टाले नसमात्यो, यस्तो सिँगै सिँगै है हातले मात्रै समात्यो, खुट्टाले न छोड्नै छैन।
ए तल झार ए भुइँ छोड्यो।
अनि फेरि यो र डोरी फेरि पढाएँ, यस्तो खाँद गरेर डोरी पढाएपछि यसो अर्क्यो यो खुट्टामा, अर्केपछि उसले होस आइहाल्यो। फेरि माथि यता यता हाँगा थियो, हाँगा उसले फेरि हातले, अनि हात गल्यो गल्यो भने रोयो, फेरि त आमा त रोएछ कि त्यो त आधी आमा पनि फेरि त्यो आधी भरे फेरि मैले फेरि बाँधेर आएँ, फेरि अर्को डोरीले म आमा बाँध्यो, यता कम्मरमा बाँध्यो, आमाले कम्मरमा बाँध्यो।
पहिला आमालाई बाँध्न लाउनु भयो।
अनि फेरि म माथि अर्को डोरी कासेर फेरि माथि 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 सारेँ, आमा फेरि माथि पुगिसक्यो।
अनि आमालाई डोरी चाहिँ कसले बाँध्यो?
मैले
ए तपाईँ तल कसरी झर्नु
म तल झारेँ, तल एक खेप झाऱ्यो, एक खेप नफेरि फेरि माथि चढाएर फेरि झारेँ।
ए
पहिला चढ्दाखेरि सुक्कै भयो, अनि पछि चढ्दाखेरि त हिलो भयो नि माटोले, अनि मैले चढ्न सकिनँ।
अँ ढिलो भएछ। अँ ए
अनि फेरि आमा भन्न म चढेँ, जसो भए पनि म त आज म त चढेँ।
उहाँलाई डोरीले बाँधिदिएर अनि माथि जानुभयो।
अनि फेरि बाँधेर आमादेखि ताने ताने बिचमा चाहिँ तिन खेप तान्दाखेरि माथि बिचमा आइपुग्यो।
ए
अनि 4-5 खेप त कति अब हाँसो गएको होला के हो थाहा छैन। अनि त्यतिखेर मलाई माथि तान्यो, अनि तानेर हेर अलि यत्रो यत्रो हाँगा दुखेको थियो, त्यही एकपट्टि तानेर एकपट्टि बस्यो भने त फेरि उसले हात छोड्नु थाल्यो।
उम्, अँ
अब हात छोड्दाखेरि खतम त हात खेल्यो होला नि, अब यो झ्याली कि आत्तायो रुयो, रुयो भने मैले नरु केही पनि हुँदैन, यो रुख जरा उठ्यो भने हामी जान्छ, यो उठेन भने हामी बस्छ कि।
अँ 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 उम्,
म खोला हेर्दैछु माथि, पहिला त्यो ठुलो अलिक कालो ढुङ्गो मलाई माथि एउटा यस्तो ठुलो ढुङ्गो छ कि, त्यो ढुङ्गो पुरा नदेखेँ पहिला एक खेप त देखेन, बल्ल फेरि बिचतिर त त्यो ढुङ्गो देखेँ।
उम्, उम्, अँ अँ
बल्ल यो छोडेँ ढेकेर यो माथिबाट आकाशबाट आएको छैन, यो भुइँको अब ड्रेनको कति सक्छ छ त्यो आयो अहिले भने म हेरेँ। अनि तिनचोटि आयो फेरि त म लास्टमा चाहिँ म पनि के के भने म पनि अब व्यवस्था भएँ माथि एक खेप त म पनि आमा त दुई छुन्द बाँधेर राखेको छ, आमालाई बाँधेर राखेको छ, म कहिले कहिले आमाको माथि पुग्छ, कहिले म तलैतिर बिचमा पुग्छ।
बाँचिँदैन डोर बाँधेर राखिदिनु भयो। उम्, उम्,
अनि म यताउति पनि रुखहरू पनि हेर्दैछ कि कहाँ कहाँ के के रहेछ, फेरि पछाडि के के आउँदो रहेछ पनि हेरेँ।
उम्,
म हेर्दाखेरि त हामी दुईजनाको मुनि यत्रो यत्रो पहिला दुइटा थियो, दुइटा थियो त्यही लगाइसक्यो।
उम्, उम्।
अनि फेरि दुइटा यत्रो यत्रो दुइटा आयो, त्यो दुइटा बस्यो, त्यो दुइटा बस्यो।
दुईवटा रुख, दुईवटा रुख। अँ,
अनि फेरि त्यो ढुङ्गा तलबाट एउटा दुइटा ढुङ्गा दियो, त्यो दुइटा एउटा बस्नु पनि गयो, एउटा गयो, एउटा गयो, तिनवटा ढुङ्गा गएपछि त ल मलाई चाहिँ फेरि अनि गएपछि मलाई त त्यो फेदमा छैन, पहिले नै ढुङ्गा छैन, पोहोरदेखि छैन, लागेको खाली थियो।
रुखको फेदको। अँ अँ
अनि पछि आयो कि माथिबाट पहाडीले भगाउँदै ल्याउँदै त्यही कट्टा गर्दै गर्दै तिनवटा ढुङ्गा लगाएपछि मैले सोचेँ यो उनीहरूले त्यो पनि जरा नछेकेपछि मलाई अब मलाई त म पनि के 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 नसकेँ कि।
बाढीले। उम्,
अनि बल्ल लास्टमा ठुलो मुन्टा आयो कि, ठुलो मुन्टा सिधै आएको थियो, यसरी जान थालेको थियो।
उम्, उम्, उम्,
अनि मैले चाहिँ के सोचेँ के के सोचेँ, भगवान् तपाईँ यसो त्यसो गरेर म छेकौँ, जरा छेक्नु तपाईँले जरा रोकेपछि थिचेपछि यो रुख जल्दैन भने मैले सोचेँ कि।
उम्, उम्।
अनि सिधै सिधै भन्दा चाहिँ भगवान्ले जस्तो मान्छेले जस्तै खप्ल्याक्कै घुमायो कि, जरा पनि छोप्यो, त्यो दुइटा रुख फेरेको उताको एउटा यतापट्टि रुख एउटा, अर्को त सानो सानो यत्रो यत्रो त भाङ लगाइसक्यो हेर्दै हेर्दै रुख जरा छुटेर त्यो ढुङ्गा बसेपछि त्यो रुख बसेपछि मुन्टो बसेपछि अनि फेरि यत्रो दुइटा आयो, एक ठुटोमा हिलाउँदैछ त्यो त एकदम हाल्दै यति हामीले चाहिँ यस्तै ख्याङ्गे जस्तो भइरहेछ कि।
जरा छोपिदियो। रुख रुखहरू। उम्, उम्,
ठुक्क मैले सोचेँ अब लान्छ आमाले पनि, अब यो रुख हिलाएपछि त यो ठुलो रुख हिलेपछि त म पनि जान्छु होला।
उम्, उम्,
पछि त फेरि त्यो ढुङ्गो सानो ढुङ्गामा फेरि अर्को एउटा आयो, अर्को एउटा आयो, तिनवटा भइसक्यो।
उम्, उम्,
तिनवटा भन्दाखेरि त्यो हामी त्यो हाम्रो ट्याङ्की भर्ने त्यो टाइममा उयो कलौनीको दाजुभाइहरूले ट्याङ्की भर्ने रहेछ। ट्याङ्कीमा चाहिँ त्यो पहिले छेक रहेछ जिप्सीले, त्यो ढुङ्गाहरू त कत्रो कत्रो त एउटा उठायो, त्यहीतिर हल्कै उता फ्याँक्दै त्यही फ्याँक्दै त्यही कट्ठा भयो।
उम्,
तिनवटा ढुङ्गा कट्ठा भयो, तल तिनवटा माथि तिनवटा, दुई ठाउँ ढुङ्गा कट्ठा भएपछि म पनि अलिकति भएपछि खोला त भताक्क छुट्यो कि अनि दुई भाग भयो। हेर्दै हेर्दै दुई भाग भएपछि त एउटा ढुङ्गा कुन चाहिँ ढुङ्गा होला ठुलो उडेपछि त छाङ्ग भारेको माथि त्यो पानी जाल पाऱ्यो। पानी जाल पारेपछि त त्यो ट्याङ्कीमा ज्यान पाहाड लगायो। यस्तै हेरेदेखि त बिदा त लत गइदेखि त सबै दिन त्यही आउने मलाई त मान्छे कोही पनि चिन्दैन। मान्छे त यो खोलामा त्यो ट्याङ्की त झ्याप्प छेप्प आइसक्यो मान्छेको। हामी दुई पनि म फेरि यो बाँधेर राखेको छ, म जाने अत्याइदिएँ के आमा त बाँधेको मैले पहिले नै बाँधेको, मलाई त यता उता चल्दै थियो कि
उहाँलाई बिचमा बाँधेर राख्नु भएको थियो। तपाईँ चाहिँ हाँगामा हुनुहुन्थ्यो, हाँगामा माथि तल तल।
कहिले माथि कहिले तल गर्ने।
म कहिले माथि जाने कहिले जाने, म फेरि यताउति पनि हेर्दैछ के अब यो रुख गयो भने अर्को रुख पनि छ नि, अर्कोमा पनि बस्छ कि भनेको विचार पनि गर्दैछ कि।
ए ए
अनि गरेको त पछि त ठाउँमा बस्यो। अनि फेरि मैले आवाज पारेर सुनेँ कि डङ गिरिङ भनेर सुनेँ कि अनि हेलिकप्टर आयो कि के भनेर पछि हेर्थेँ कि आएन। अनि मैले थाहा पनि भएन यसले चाहिँ कति बज्यो भनेर टाइम हेर्नु बाबा भनेर मैले यस्तो हेरेदेखि त 8:30 कि 7 बजेको हो टाइम त्यही भएन।
8:30।
अनि फेरि त मैले त्यो छोरा देखेँ अनि यसको ठुलो दिदीको छोरा देखेछ कि मैले कपडाले चिनेँ त्यो संसार घरमा पारीमा।
पारिपट्टि पारिपट्टि।
अनि छोराले मैले भने हेलिकप्टर बोलाउँ मलाई यहाँ मन्दाई मैदानमा म बाबामा छाड्छु भनेदेखि छोराले बोलाएछ। अब बाबा नचल भनेर रोक भने त सुने कि कानले देखेँ क्या, मैले आँखाले देखेँ कानले सुन्दैन मैले। अनि कुन चाहिँ सिटी सुई बाजे अनि के भनेको न छाड भनेको नाटक के भनेको मलाई थाहै छैन। पुलिसहरूले सिटी बाजेको कुनै कता बाजेको। अनि पछि त के भने किन सिटी बाजेको भनेको पारी बाहिर आयो अरे, पारी त्यही माथि मान्छे आएर चाहिँ त्यही यिनीहरू हटाएको बोलायो भने त्यही भएर अनि हेलिकप्टर आयो, एकखेप आयो सत्तैदेखि त्यो पारीमा बस्यो। अनि हेर्थेँ यस्तो हेर्दाखेरि त म हेर्दैछ आमा पनि ल आयो आयो भनेर मैले नछाड भने बस्यो। अनि छाड भनेपछि छाड्यो। एकखेप फेरि माथि चढ्नु कि के लाग्यो हात आएन, फेरि पनि हेलिकप्टर आएन, जात आएन। अनि फेरि पनि चढ्नु के विचार लाग्यो र फेरि रोक भन्यो, फेरि एउटा आएर त्यही बस्यो। अनि बल्ल त हेर्दाखेरि यसले त हामी तानेन, कसरी तानेको जाली पठाउने आज भनेको। अनि पछि ठुलो आउँदो रहेछ, धेरै आउँदो रहेछ, हेर्दै गएर हेर्दाखेरि पछि गएर हुँदैदेखि मैले त तिनीहरू देखेँ कि त्यो आर्मीहरू देखेँ कि मैले। अब त्यसो भने मैले जान तान्छ, जाली त्यो छोलोमा जाली पठाउँछ, म छुटाउँछु। मैले आग गरेँ कि म यसमा चाहिँ नि मलाई चाहिँ म मर्दैन, अब यति चाहिँ म त्यही ढुङ्गासम्म चाहिँ म त्यहीँनिर चाहिँ म टार्छु भन्ने म विचार गरेँ।
आयो अलिकति आयो।
अनि बल्ल बल्ल मैले त म माथिबाटै भनेको यता यिनीहरूले यताबाट भन्दाखेरि त खोर्सेको यताबाट आयो कि त्यो माथि उताबाट ढुङ्गो देखेँ नि, त्यो ढुङ्गाको टेक्न थाल्यो। अनि त्यो माथिको त्यही पनि जाने थिएँ म माथि हो भने आमा त जाने छ किनभने त्यो ढुङ्गो त हो त्यसमा जाली पठाए पनि म आउँछ भने। अनि त्यही भएर तल।
ढुङ्गो भनेको तल।
अनि फेरि रुखको मुनि आएपछि त म पनि हेर्दैछ रुखको मुनिमा माथि आएपछि चाहिँ जास अनि रुखै डल्लो थाल्दा हो। मैले त सोचेँ बिगार हामी दुईजनाले नआएको होइन, मेरो चाहिँ नेपाली साइसाइ भइहाल्यो भने लगायो कहीँ चाहिँ अलिकति ठोक्यो भने गयो। त्यहाँदेखि म पनि त्यही आएछ बल्ल तल्ल एउटा चाहिँ।